सुशीला कार्की तपाईँको यो कताबाट कता कसको कुरा सुनेर परिचालित भएर आएको, तपाईँको यत्रो देशमा आन्दोलन भएको छ, तपाईँको सुशीला कार्की नै प्रधानमन्त्री चाहिँ कसरी भयो कि? सरकारले राम्रो काम गरेछ भने, बालेन्द्र शाहले राम्रो काम गरेछ भने, यो सरकारलाई कसैले ढाबा बोल्दैछ भने, कसैले आँट पुर्याउँदैछ भने, त्योभन्दा सबभन्दा पहिला सुरु हामी जस्तो युवा पुस्तालाई चाहिँ पहिला सुरु हाम्रो छातीमा तिर हानेर अगाडि बढ्नुपर्छ। यिनीहरूले गर्न सकेनन् भने फेरि हामी यिनीहरूलाई तिर हान्छौँ, हान्न चाहिँ हान्छौँ। हामी सडकै मान्छे हो, देशै सडक सङ्घर्ष हो हाम्रो। 23 गते सडक सङ्घर्षबाट फाले घर जलाउने कहीँ भनेको छ? तपाईँको घर देखाएको छ है, फेरि तपाईँको घर पनि देखाएको छ भने मतलब तपाईँको घरमा आएर आमरण अनसन बसिदिन्छु, तपाईँको घरमा म झुन्डिएर मरिदिन्छु, तपाईँको घरमा आएर सुत्दिन्छु, तपाईँले मलाई पाल्नुपर्छ। मलाई त अपाङ्ग भएको नि त, एउटा कुरा म त अपाङ्ग भएको छु नि त, मेरो हातमा त सेन्सहरू छैन, मेरो हात चलाइ देखेर भएन नि त, हातको स्थिति हेर्नु पऱ्यो नि त पहिला सुरु। त्यो त हस्पिटल छ, चेक गरौँ न, मैले झुट बोले भए होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ मलाई त गोली, मैले त ढुङ्गा हानेको छैन नि त, मैले त घर जलाइदिएको छैन, मैले आगो जला लगाइदिएको छैन, मैले भिड उस्काइदिएको छैन, मैले केही गरिदिएको छैन, मलाई गोली किन हाने त? मलाई त्यो गोली हान्ने वातावरण कसले सिर्जना उत्पन्न गराइदिएको? सत्य। तपाईँको निर्दोष नफसुन्, तपाईँको दोषी नउम्किउन्। जो डलर खाएर चाहिँ तपाईँको हामी 23 गते हस्पिटलमा बस्दै गर्दाखेरि ठमेलको चाहिँ तपाईँको 5 स्टार होटलमा बसेर मिटिङ गरेको हामीले नदेखा हो र नसुनेको हो र नथाहा पाएको हो र हामीले मान्छे खोल्न पो भएन त, यहाँ प्रमाण पो छैन त हामीसँग। मलाई त तपाईँको चाहिँदैन, हेर्नुहोस्, मलाई त भनिहालेँ अहिले प्रधानमन्त्री दिन्छु ढोक भने पनि चाहिँदैन, मलाई सांसद दिए भने पनि चाहिँदैन। किन म बन्ने त, मलाई केही नै थाहा छैन। मैले पहिला सुरु त सडक सङ्घर्ष गरेर मैले गाउँमा गएर गाउँलेको दुःख बुझेर, तपाईँको सहरमा बसेर सडकको कोठा कोठामा बस्ने मान्छेको पीडा बुझेर, तपाईँको 14 अञ्चल 77 जिल्ला, 77 जिल्ला पहिलाको हिसाबले कुरा गरौँ होइन, म त यो संविधान नमान्ने मान्छे हो होइन। 14 जिल्ला अञ्चल 75 जिल्लाको जनताको दुःख कष्ट बुझेर चाहिँ तपाईँको अनि त्यसपछि पो राजनीतिको सुरु गर्ने हो त। हिजो दियोबत्ती बालेर चाहिँ राजनीति यो नेपाललाई उज्यालोको तर्फमा लान्छु भनेर राजनीति गर्न आएको आज कहाँ पुगे? भाग्नु परेको परेन, भोलि त्यो दिन त आउनु भएन नि। आज होइन सुनिदिन्छु, सुन्दैछु मैले पनि, घाइतेहरू समानुपातिको नाममा परेन भनेर रुवाबासी गर्दै कुदिरहने भनेर सुनेको छु, शहीद परिवारहरूको के के भएन भनेर कुदिरहेको पनि देखाएको छु, अर्को को भएन। ठिक छ, आफ्नो आफ्नो विचार हुन्छ, गर्दा हुन्छ, तपाईँले राम्रो काम गर्नुहोस्, मेरो शुभकामना छ, मेरो साथ सपोर्ट सधैँभर रहनेछ। म चाहिँ सडकको प्रतिपक्ष बन्न चाहन्छु। यस्तो खरो यो सरकारको त बलियो प्रतिपक्ष त छैन। हेर्नुहोस्, त्यो प्रतिपक्ष को भन्दाखेरि त जनता हो। त्यो जनताले पनि सबैजना चाहिँ साइड लाएर चाहिँ आफ्नो दुःख सुख गरेर खाने हो भने हामी जस्तो मान्छे कसले देशको लागि सोच्ने मान्छे को हुन्छ? हामी जस्तो मान्छे चाहियो, हामी जस्तो युवा चाहियो। यो देश त तपाईँको सिंहदरबार जलाउने आन्दोलनदेखिबाट सबैको सुरुवाती त सबै नेपाली जनताको युवा मिलेर भएको होला नि त, सरकार खेद्ने त्यहीबाट यो चुनाव हुनेसम्मको। त्यो सबै देख्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सबै फालेर नयाँ सरकार ल्याउनलाई नेपाली युवाहरू सबै सडकमा आउने अनि सबैजना मन्त्री खोज्न गएर हुन्छ त हुँदैन त। अब त यिनीहरूले गलत गर्यो भने त हामीले अम्ला उठाउनु पऱ्यो। सही तपाईँको कति दुःख हिमाल पहाडतिरको मान्छेले चाहिँ तपाईँको मल पाइरहेन, त्यहाँको पीडा बोकेर मैले सिंहदरबारमा ल्याएर यो मन्त्रीको टाउका ल्याएर तैँले हिजो के वचन दिएर चाहिँ चुनाव जितेर आएको छस्? सडकमा सधैँ बस्नु पर्दैन। जबसम्म अन्याय हुन्छ, जहाँ चाहिँ अन्यायको बिउ मर्दै जान्छ नि त्यो ठाउँमा आएर चाहिँ न्यायको बिउमा चाहिँ पानी हाल्ने काम गर्ने हो। सधैँभरि सडकमा बस्नु पर्दैन। प्रधानमन्त्री के यो व्यवस्था परिवर्तन भएर चाहिँ प्रधानमन्त्री चाहिँ नहुने हो र गृहमन्त्री नहुने हो र सांसद नहुने हो र? सुरु सर्वप्रथम बुझ्नु परेको होइन, यो व्यवस्था डेमोक्रेसी सोचेको सबैभन्दा पहिला सुरु नै तपाईँको त्रिभुवन राजाले हो। उहाँ एउटा दलमा आबद्ध भएर तपाईँको डेमोक्रेसी ल्याउनलाई उहाँले पहल गर्नुभएको छ। त्यो नेपाली जनता कसैलाई थाहा छ? एकचोटि अध्ययन गर्नु पर्यो। प्रजातन्त्र ल्याइदिएको कसले? प्रजातन्त्र ल्याइदिएको त महेन्द्रले होला नि त, महेन्द्र सिपासबाट महाराज महेन्द्र धिराजले होला। लोकतन्त्र कसले ल्याइदिएको भन्दाखेरि वीरेन्द्र सरकार र प्रजा जनता मिलेर ल्याइदिएको होला नि त। गणतन्त्र ल्याइदिएको कसले भन्दाखेरि आर्मी र प्रचण्ड मिलेर हो। त्यो कुरा नेपाली जनता सबलाई थाहा छ। बोल्न भए पऱ्यो क्या, डराउनु भएन। किन डराउने? यो त हाम्रो देश हो, यो त तपोभूमि हो, यो त गौतम बुद्ध जन्मे देश हो, यो त किराँत भाषाको सभ्यताको देश हो। भन्यो नि त्यो बहिनी मात्र होइन कि यो देशमा कसैले पनि न्याय पाएको छैन। हेर्नुहोस्, निर्मला हत्याकाण्ड, यस्तो काण्ड त तपाईँको 13, 14, 15 वर्षको बहिनीहरू बलात्कारपछि मरेका कति छन्, कति छन्।
खोज्दै गयो भने कति छन् नि।
तपाईँको विदेशमा जाउने भने विदेशमै श्रम शोषणमा परेका हाम्रो नारी, हाम्रो चेलीबेटी दिदीहरू होइन, विदेशमा अहिले त अझै हाम्रो दाजुभाइ दिदीबहिनीहरू कुन अवस्थामा हुनुहुन्छ अझै हेरौँ। यो देशमा कसैले न्याय पाएको छैन। किन भन्दाखेरि हामीलाई गणतन्त्रको नाममा विभाजित गरियो कि हामी एकता भएन। आज हामी वल्लो घर पल्लो घर चाहिँ दुश्मनी छौँ, एउटै घरमा बाउ एउटा पार्टी, छोरा अर्को पार्टी, आमा अर्को पार्टी भएर चाहिँ विभाजित बनाइरहेको छ। त्यो सबैजनालाई जोड्ने भनेको चाहिँ के हो भन्दाखेरि एकताले हो, पृथ्वी पथले हो। पृथ्वीनारायण शाहले यो देश त पृथ्वीनारायण शाहको हो नि त, गुरु गोरखको then हो नि त। यो त गोरखनाथले आशीर्वाद दिनुभएको थियो र आज तपाईँ हामी नेपाली भनेर यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता भनेर नेपाली जनतालाई नेतासँग मतलब हुँदैन कि नेतृत्वसँग मतलब छैन। नेतृत्वको कामसँग चाहिँ नेपाली जनताले मतलब राख्नु पर्यो। तपाईँ काङ्ग्रेस भनेपछि काङ्ग्रेसले जे गरे नि सधैँ राम्रो, एमाले भएपछि एमाले जे गरे सधैँ राम्रो, अर्कोले गरे नराम्रो, त्यो सोच्नु भएन। सबैजना एकता भएर एकजुट भएर चाहिँ तपाईँलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु पर्यो कि। नेपाली जनता कसैले के यो कुरा चाहिँ हो है भनेपछि त्यसको पछाडि लाग्ने होइन, हो कि होइन? पहिला सोच्ने, जे सत्य हो त्यो सत्यको बाटोमा टेक्नु पर्यो। हामी त हस्पिटलको आइसियुमा अक्सिजन लाएर बिहोस अवस्थामा नि कहाँ हामीले हुनु। तर सुशीला कार्की कसले बनायो के? त्यो प्रतिवेदन कसले रोकायो? यो आन्दोलनको सुरुवाती कसले गरायो? नेपी भन्ने त्यो जुन चलाएको छ नि त्यो कसले चलायो? र साथै यो जुन जेन्जी मुभमेन्ट सेप्टेम्बर 8 भन्ने कसले चलायो? यो त सुनियोजित तरिकाले होला नि त। जेन्जी भन्ने अर्थ मलाई थाहा थिएन, यहाँ कोही नेपालीलाई थाहा थिएन। जेन्जीको अर्थ तपाईँलाई पनि आज पनि अहिले पनि थाहा छैन होला। जेन्जी चाहिँ अहिले हामीले भनेको सुनेको छौँ उमेर समूह भनेर, त्यो हो कि होइन सम्म पनि हामीलाई थाहा छैन। थाहा छ त थाहा छैन नि त। हामीलाई त नेपाल थाहा छ, नेपाली थाहा छ, हामीलाई गाउँ।
देखिको सहरसम्मको मान्छेको पीडा थाहा छ, त्योभन्दा त हामीलाई अरू केही पनि थाहा छैन। तर यिनीहरू सबै वैदेशिक राजनीतिको हस्तक्षेपमा आएर विदेशीको दलालहरूको कुरा सुनेर आएर आज यत्रो 78 जना मान्छे मर्दै गर्दाखेरि पनि यिनीहरूले प्रतिवेदन सार्वजनिक नगर्ने, चुनाव भइसक्यो पनि अहिले त भइसक्यो नि, जाँच बुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्दा के हुन्छ? ल चुनाव अगाडि गर्दाखेरि त चुनाव बिचल्लिन्छ भन्यो, ल हामीले मानिदिउँ, अब त चुनाव सक्यो नि, गर्दा हुन्छ नि त, के हेरेर बसेको छन्?
अबको सरकारले, अब बन्ने नवनियुक्ति सरकारले गर्छ त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्छ भन्ने
त्यो कतिजना सिंहदरबार जलाउने मान्छे चाहिँ तपाईँको निर्वाचित भयो होला, कतिजना सर्वोच्च जलाउने मान्छे निर्वाचन होला नि त।
रासोपाकै पार्टी रासोपाबाट
एबिसी जो रासोपा मात्र खत निर्वाचित, काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी थोरै सङ्ख्यामा छ नि त। त्यो कतिजना राप्रपाबाट भयो होला, कतिजना केबाट भयो होला, अब त्यो त मेटाउनु परेन, मिच्नु परेन, त्यो त सिद्ध्याउनु परेन, निल्न परेन।
तपाईँलाई आश छ कि छैन? आश छ कि छैन अब हुने सरकारबाट?
अब हुने सरकारबाट चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको काम हेरेर हुन्छ कि अहिले नै हामीले आश गर्ने हुँदैन। अहिले चाहिँ तपाईँको देशले जितिसकेको छैन, जेन्जी आन्दोलनको मुभमेन्टले जितेको छैन। हाम्रो सपना थियो स्थिर सरकार होस्, 5 वर्ष सरकार होस् भन्ने हाम्रो चाहना थियो, किनकि अहिलेसम्म अस्थिर सरकारले गर्दा देश बिग्रिरहेको थियो। स्थिर सरकार हुने हो भने हामी खुसी छौँ, तर अहिले जितेको कसले भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले हो। देशले त जिते छैन नि त। भोलि काम हेर्न बाँकी छ, यिनीहरू विदेशीबाट चलेको छ कि छैन, विदेशी भू राजनीति कन्ट्रोल गर्न सक्छ कि सक्दैन, नेपाल देश बनाउँछ कि सघाउँछ भन्ने कुरा त भोलिको दिनले देखाउँछ होला नि त। आज त सरकार यिनीहरूको गठन भएको छैन, सरकार बनाउन नसकेर उहाँ कसलाई मन्त्री बनाउने कसलाई प्रधानमन्त्री बनाउन नसकेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हस्पिटल गएर बसिसक्यो, तन्किसक्यो। अब उसले देख्न सक्छ सक्दैन।
आज केन्द्रीय समितिको बैठक उहाँले बहिष्कार गर्नुभएको छ, बैठकमै उपस्थित हुनु भएन
उहाँ बिरामी भएर जानुभयो, चुनावको अगाडि पनि बिरामी हुनुभएको थियो, देब्रे खुट्टामा घाउ भएको थियो र दाहिने खुट्टामा पट्टी बाँधेर हिँड्नु भएको चाहिँ सामाजिक सञ्जालमा देखा हो। अहिले के भएको चाहिँ मलाई थाहा छैन होइन, उहाँलाई थाहा होला, तर उहाँले थेक्न सक्छन् कि सक्दैनन् भन्ने कुरा हो। तपाईँको यहाँ यो त नेपाल त अहिले जियो पोलिटिक्स भू राजनीति, अब एक एक नेपाली जनताले चाहिँ भू राजनीतिक भने के हो, जियो पोलिटिक्स भने कस्तो हुन्छ भने चाहिँ अब देख्छन् कि। अब यो चाहिँ यिनीहरूले देख्न सक्यो भने चाहिँ नेपाली जनताले देख्न पर्दै पाउँदैनन्, तर यिनीहरूले देख्न सक्छ सक्दैन। अब यो सरकारले, अब बन्ने सरकारले तपाईँको गाउँको दुःख देखाएको छैन, तपाईँको हिमाल पहाड तराईको दुःख, तपाईँ कस्तो कस्तो कुना काप्चामा, हाम्रो नेपाल भने त कुना काप्चाको देश छ नि त, त्यो कुना काप्चामा बस्ने नेपाली जनतालाई खुसी पार्न सक्छै सक्दैन। काठमाडौँ केन्द्रित मात्र राजनीति गर्ला कि गाउँ केन्द्रित गर्दामा भर पर्छ। यिनीहरू गाउँ केन्द्रित राजनीति गर्यो, गाउँ विकास गर्दै आयो भने यिनीहरू सफल हुन्छ, नेपाली जनतालाई सुशासनको मोत्याबुद्धि दिँदै गर्न सक्यो भने यिनीहरू सफल हुन्छ। होइन, अब यताबाट को एउटा सिआइए एजेन्टले यो भन्छ, अर्कोले अर्कोलाई रले उचाल्छ, अर्कोले अर्कोलाई कुन एजेन्टले उचाल्छ, यिनीहरू उचाल्यो पछारमा चाहिँ यो पहिलाको सरकार जसरी उचाल्यो नि, यिनीहरूको उल्टो दिन त 2079 सालबाट आएको होला नि त, जुन दिन एसपिपी खारेज भएपछि नेपाल आर्मीले एसपिपी चाहेको छ।
होइन। अब रासोपाको दुई तिहाई सत्ता, दुई तिहाई अब बन्दैछ क्या सरकार होइन, अब बहुमत कम अलिकतिले मात्र बहुमत चुक्यो, उहाँले दुई तिहाईको सरकार बनाउँदै हुनुहुन्छ। जसरी तपाईँको हिजो एमसिसीको विरुद्धमा जसरी उहाँहरू घोर विरोधमा उत्रिएर उहाँकै पार्टी पनि कतिपय व्यक्तिहरू नाम लिनुभएको थियो, तर अहिले उहाँको सरकार बनिराख्दा बन्ने क्रममै उहाँलाई एसएसपीको त्यो आरोप अहिले एकदम चर्चामा देखिन्छ के
होइन, ठिक छ, उहाँले हिजोको दिनमा एमसिसीको विरोध एकदम उभिएर खरो विरोध गर्नुभएको थियो, ठिक छ। आज 2/3 सरकार धन्य एकजना हो होइन, त्यो पनि महावीर पुन्जुलाई हाल्यो भने त त्यो त मिलिहाल्छ।
हो
हेरौँ न त एमसिसी खारेज गरेको हेरौँ, तपाईँको त्यो चाइनासँग कुन कुन विधेयक पास गरेको छ, त्यो विधेयक पास गरेर खारेज गरेको हेरौँ। राष्ट्रघाती कानुन खारेज गरौँ, हामी बरु दुःख गरौँ सुख गरौँ, सुख रहौँला दुःखमा रहौँला, बरु हामी श्रमदान गर्छौँ, हामी आफ्नो देश आफै बनाउँछौँ कि। हामीलाई नेपालमा बस्ने वातावरण बनाइदिनु पर्यो। स्वदेशै बस, स्वदेशै स्वर्ग हो, स्वदेश स्वर्ग, स्वदेश नै स्वर्ग हो। जसरी निर्मल निवासबाट राजाले चलाउनु भएको अभियान चाहिँ उहाँ यो सरकारले चलाइदिएर चाहिँ सबैजना मान्छेलाई चाहिँ यहाँ नेपालमा राख्यो भने त हामी 3 करोड नेपाली जनता मिल्ने हो भने यत्रो नेपाल बनाउनु के आइतबार कुरा र सजिलो छ त, not a joke. तर यिनीहरूले यो गर्न सक्छ सक्दैन। हिजो चाहिँ बाहिर बसेर कराउने, जनताको मन जित्न चाहने, अब भोलि गएर यिनीहरूले काम गर्न सकेन भने त्यो त फेरि 5 वर्षपछि अर्को जनताले देखाउँछ नि त। राम्रो काम गरेछ भने त फेरि हामी एकदम समर्थन गर्छौँ। यो।
हिजोदेखि हुँदै आएको थियो भन्ने खालका उहाँले बयान पनि दिनुभएको छ। यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ दिदी, हजुरको परिचयबाट जाउँ न।
धन्यवाद। म चाहिँ मेरो नाम चाहिँ सबिना सिंह ठकुरी। आज छैटौँ दिन माइतीघर मण्डलामा मैले आज अर्को कुरा पनि सुनिरहेको छु। माइतीघर मण्डलामा इनिसा विकको दाइ पनि आउनु भएको छ। हामीले उहाँलाई सोध्दै गर्दाखेरि यो इनिसा विकको जुन यो घटना घटेको छ त्यसमा चाहिँ यो प्रहरी परिसरले चाहिँ त्यो लासमाथि चलखेल गरेको भन्ने कुरा छ क्या, राजनीतिकरण गरिएको छ।
भनेपछि राजनीतिकरण गरिँदैछ।
यो लासलाई उनीहरूले, यो प्रहरी परिसरले चाहिँ यो छानबिनलाई चाहिँ ढिलाइ सुस्ती गर्ने र यो छानबिनमाथि चाहिँ उनीहरूले राजनीतिकरण गरिएको छ भन्ने कुरा इनिसा विकको दाइले अहिले भर्खरै भन्नुभएको छ। ए प्रहरी परिसर, मैले यहाँ माइतीघर मण्डलाबाट तँलाई यहाँबाट भन्दैछु, यदि तैँले इनिसा विकको लासमाथि अझै पनि राजनीतिकरण गर्ने, लासलाई लुकाउने, ढाकछोप गर्ने गरिस् भने त्यो लासलाई तेरै प्रहरी परिसर अगाडि आएर हामी माइतीघरबाट आएर त्यहीँ अगाडि आन्दोलन गर्नेछौँ। यदि त्यहाँ पुगेन भने हामी प्रधानमन्त्री कार्यालयको अगाडि गएर लासलाई राखेर हामी आन्दोलन गर्नेछौँ। इनिसा विकले जसरी पनि न्याय पाउनुपर्छ, पाउनुपर्छ। हाम्रो माग त्यो। आज छैटौँ दिन भइसक्यो, हामी माइतीघर मण्डलामा।
छौँ। एउटा कानुन मानिसलाई, सबै मानिसलाई बराबर हुनुपर्ने कानुन आज एउटा बलात्कार भएर हत्या गरिएकी इनिसा विकमाथि त्यही कानुनको प्रहरी परिसरले छानबिनमा ढिलाइ सुस्ती गर्ने, ढाकछोप गर्ने, लुकाउने र राजनीति गर्ने गरिरहेको छ। त्यसलाई हामी मान्ने छैनौँ, मान्दै मान्ने छैनौँ। मानिसलाई सबैजनालाई कानुन बराबर हुनुपर्छ भन्ने हामीले पढेका छौँ। यदि यो कानुन यसरी गलततर्फ लगिँदैछ भने त्यही प्रहरी परिसर अगाडि आएर हामीले इनिसा बहिनीको लासलाई राखेर आन्दोलन गरेर त्यो प्रहरी परिसर जलाउन पनि हामी पछि हट्ने छैनौँ। याद रहोस्, त्यहाँको मुख्यमन्त्री यामलाल कँडेलज्यू, तपाईँ कर्णाली प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। त्यो सुर्खेत जस्तो एउटा प्रदेशको सहरमा पढेकी इनिसा विकको शिक्षामा कमजोर कसरी भयो? आज दुनियाँले प्रश्न उठाउँदैछ इनिसा विकमाथि। आज सुर्खेत जस्तो त्यो सहरमा शिक्षा लिइरहेकी इनिसा विक कसरी अशिक्षित हुन सक्छिन्? हिजो त्यही बोयफ्रेन्डको विश्वास गरेर उनी घरबाट पढ्छु भनेर निस्किरहेकी इनिसा विक आज उनी चार चारजनामाथि, चार चारजनाले उनलाई बलात्कार गरेर मर्छु भन्ने उनलाई के थाहा हुन्छ? त्यसलाई शिक्षाको कमजोरी भनिँदैन के, शिक्षाको कमजोरी भनिँदैन। यसमा जातीय पनि छुवाछुत हो जस्तो मलाई लाग्छ। यसमा जात, उनीहरूले जातमा पनि केही गरे जस्तो लाग्छ। किनकि त्यहाँ त्यो जुन बोयफ्रेन्ड भनिनेको बाउले चाहिँ के भनेको रहेछ भन्दाखेरि तेरो योसँग जात मिल्दैन है छोरा भनेर पहिल्यै कुरा चलाएको पनि रहेछ। उनीहरूले प्लान अनुसार जस्तो उसको मामाको भान्जा, मामाको छोरा भनिने भनेको छ, जो ढकाल ढकाल तिनजना छन् र आशिष गाउँले भन्ने छेत्री छ, ऊ चारजना एउटै परिवारका दाजुभाइ हुन्। उनीहरूले प्लान गराएर नै इनिसा विकको हत्या गरेका हुन्।
भनेपछि जातकै कारणले विकको हत्या गरियो भन्ने।
यसलाई जातकै कारणले हो के, जातकै कारणले यहाँ अशिक्षित भन्छन्। किन गइरे त्यो छोरी जङ्गलमा बोलाउने बित्तिकै बोयफ्रेन्डले किन गइरे त्यो छोरीलाई त्यही संस्कार सिकाएको भनेर प्रश्न गरेको पनि मैले देखेँ। घर घरमा कुर्सीमा बसेर मोबाइल चलाएर ती हातले प्रश्न गर्नुभन्दा पहिला यो सोच्नुहोस् कि तपाईँको छोरा बलात्कार गर्ने छोराले घरबाट म बलात्कार गर्न जान्छु है बुवा मम्मी भनेर सोधेर गएको थियो कि थिएन, त्यो प्रश्न गर्नुहोस् तपाईँको छोरालाई। कानुन समान हुनुपर्छ भन्ने कुरा पढ्दा पढ्दै पनि प्रहरी परिसरले त्यही इनिसा विकमाथि आज ढाकछोप गर्ने, लुकाउने, राजनीतिकरण गर्ने गरिरहेको छ भनेपछि हामीले यसलाई कसरी हेर्ने, कुन नजरले हेर्ने?
अब यस्ता घटनाहरू हिजो नेपाली समाजमा विगत लामो समयदेखि हुँदै आएको छ, तर दोषीले न्याय पाए के अरे दोषीले दोषको भागीदार हुनु परेको छैन के। जस्तै निर्मला पन्त, भागीरथी भट्ट, अहिले इनिसा विक लगायतका थुप्रै नेपाली चेलीहरू छन् के।
सम्झना विक।
हेर्नु त उहाँको कति दर्दनाक तरिकाले हत्या गरियो, उहाँको कति सपना थियो होला होइन, सबै सपना चकनाचुर भएन।
यो 72 सालमा बनेको संविधान जुन छ नि, जनताका लागि बनेकै छैन क्या। मैले भनिदिन्छु यहीँबाट होइन, यो 72 सालमा बनेको संविधान मलाई लाग्छ जनताका लागि बनेकै छैन। यदि जनताका लागि बनेको थियो भने त्यो संविधान पैसा, पावर र पद र राजनीतिकरण हुने थिएन क्या त्यो संविधानमा बनेको कानुन। आज त्यही कानुन पैसामा बिकेर त आज यति धेरै हाम्रो चेलीहरू, दलित चेलीहरू, हाम्रो बहिनीहरू यसरी बलात्कार भएका छन् के। र अब नयाँ सरकार बन्दैछ, मैले जहिले पनि भनिराखेको कुरा हो, हामीलाई नयाँ सरकारको आशा छ। यदि यो 72 सालको संविधान परिवर्तन भएन, यही संविधानमाथि उनीहरूले म देश बनाउँछु भन्नुभयो भने हामी त्यसलाई मान्ने छैनौँ। हामी त्यही संसद भवनको अगाडि गएर पहिला जुन आन्दोलन भएको थियो त्यही आन्दोलन गर्न हामी अगाडि बढ्नेछौँ। म हुनैपर्छ।
भनेपछि संविधान संशोधन हुनुपर्छ भन्ने तपाईँहरूको माग।
72 सालको संविधान जनताका लागि छैन। यदि संविधान खारेज गरेर यो भुइँबाट माटोबाट बनेको र जनताको संविधान, जनताको हाम्रो पीडा, हाम्रो मागलाई यदि त्यो संविधानमा लेखिएर जनताका लागि बोलिदिने त्यो कानुन बन्नुपर्छ भने साँच्चीकै देश हामीले सोचेको जस्तै हुन्छ। कानुन बन्नुपर्छ भने साँच्चीकै हामीले सोचेको जस्तै हुन्छ।
तपाईँहरूको अर्को आवाज पनि कता कता सुनिन्थ्यो, यो देशमा फाँसीको सजाय हुनुपर्छ, यो कानुन चाहिँ बनाउनुपर्छ भन्ने, यो कतिको सम्भव छ? तपाईँले के आधारले बोल्नु भएको यस्तो कुराहरू?
फाँसीको कानुन बनाउनु पर्छ भन्दै गर्दा पनि कति प्रश्नहरू उठेको देखेँ मैले। अब जस्तो के अरे यदि त्यहाँ दोषी छैन भने त्यो फाँसीमा पर्यो भने के गर्ने भन्ने कुराहरू देखेँ मैले। इनिसा विकको घटनालाई लिएर मैले हेर्दै गर्दा चार चारजनाहरू त्यहीँ भएकै कारण स्थानीय मान्छेहरूले देखेको हो नि त। इनिसा विकको त्यो जुन बलात्कारपछि स्थानीयहरूले चारजना यहीँ थिए, चार चारवटा कन्डम पनि भुइँमा र त्यो रगत लतपतिएर त्यो एउटा जङ्गलमा छरिरहेको देख्दा पनि आज प्रहरी परिसरले छानबिनमा ढिलाइ गरेको छ के। यसरी देख्दा देख्दै यो बलात्कारी समातिँदा समातिँदै पनि त्यसलाई चाहिँ दोषी होइन, त्यसलाई फाँसी दिनु हुँदैन, भोलि फाँसी ल्यायो भने निर्दोष पनि समातिन्छ, हामी कसरी भन्न सक्छौँ?
सबैको हत्यारा पत्ता लागेको हो नि। निर्मला पन्तको हत्यारा पनि पत्ता लागेको हो, सम्झना विकको हत्यारा पनि पत्ता लागेको हो। निर्मला विकको हत्यारा पत्ता लाग्दा यही सरकारमा बसेको मान्छेले लुकाएको होइन, एसपीको छोरा भनेर बलात्कारी भनेर चिन्दै गर्दा यही सरकारमा बसेको मान्छेले लुकाएको होइन। आज इनिसा विकको पनि हत्यारा पत्ता लाग्दै गर्दा पनि कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कँडेलले लुकाउन खोजेको होइन। किन होइन? होइन,
भनेपछि मरिसकेको लासमाथि राजनीतिकरण गरिँदैछ।
मरिसकेको लासमाथि त राजनीतिकरण गरेर त यो दुःख छ। उसको बुवा वैदेशिक रोजगारका लागि दुबईमा जाँदै गर्दा दुबईबाट आउने पैसा नभएर नेपालबाट पैसा पठाएर उसको बुवालाई नेपाल झिकाउँदै गर्दा आज यो छोरीको अवस्था देख्दा त्यो बुवालाई के भन्न सक्नुहुन्छ तपाईँहरू? त्यो बुवालाई परेको पीडा तपाईँहरूलाई पऱ्यो भने त्यो के गर्न सक्नुहुन्छ तपाईँहरू?
अहिलेको समाज कुन बाटोतर्फ जाँदैछ, यति क्रूर बन्दैछ कि अहिले यहाँ कुनै पनि चेलीहरू सुरक्षित छैन के, होइन?
छैन।
अब हेर्नु त, यहीँ पनि सडकमा हिँडिरहेको चेलीलाई सुरक्षित महसुस गर्न सकिएको छैन। यो सरकारले संविधान संशोधन गरेर एउटा कठोर कानुन त बनाउन सक्छ भन्ने तपाईँहरूको अपेक्षा के कस्तो छ?
अपेक्षा छ, जनताकै कारणले गर्दाखेरि यो सरकार बनेको, अहिले बन्दै गरेको सरकार कोही उनीहरूले आफै व्यक्तिगत रूपमा बनाएका होइनन्।
तपाईँहरू त बहुमत पनि दिनुभयो,
जनताले विश्वास गरेर दिएको मतलाई जनताकै प्रयोगका लागि उनीहरूले यो संविधान संशोधन गरेनन् भने भोलि योभन्दा ठुलो आन्दोलन हुन्छ। हेरेर लेखेर राख्नुहोस्, हेरेर राख्नुहोस्।
संविधान संशोधन गर्न दुई तिहाईको सिट चाहिन्छ, दुई सिट पुगेन, भोलि त्यही नै बहाना हुने हो कि?
हजुर, मलाई पनि त्यही डर लागिरहेको छ क्या, उनीहरूले बहाना त्यही नै गर्छन् कि यो सिट किन पुर्याएनन् भन्ने कुरा मलाई शङ्का लागेको छ। तर ज्ञानेन्द्र साईज्यूले भन्नुभएको छ, हाम्रो कर्णाली प्रदेशको माननीय ज्ञानेन्द्र साईज्यूले भन्नुभएको छ, यदि संविधान संशोधन हुन्छ भने हामी त्यसमा संलग्न भएर हामी संशोधन गर्छौँ भन्नुभएको छ। उनीहरूले यदि त्यो कुरा मानेनन् भने पनि आन्दोलन हुन्छ नि भोलि। किन दुई सिट पुगेन भनेर उनीहरूले त्यही नियममा यही संविधानमा टेकेर यो सरकारलाई जुन हामीले अहिले यहाँनिर भ्रष्टाचार, बलात्कार, यस्ता व्यथिति, यस्ता कुरूप मान्छेहरू यहाँनिर उत्पत्ति भइरहेका छन्, त्यही संविधानमा टेकेर होइन दुईवटा मान्छे दुई सिट पुगेन हामी गर्न सक्दैनौँ भनेर यदि बाँचेर तिनीहरू बस्छन् भने भोलि योभन्दा ठुलो आन्दोलन हुन्छ।
उहाँले त 5 सिट थपिदिन्छौँ भन्नुभएको छ है ज्ञानेन्द्र साईले।
ज्ञानेन्द्र साईले 5 सिट थपिदिन्छौँ, हर्क साम्पाङले पनि थप्छ नि। संविधान संशोधन हुन्छ भने जनताका लागि केही हुन्छ भने त हर्कले पनि थप्छ, ज्ञानेन्द्र साईले पनि थप्छ। किनकि देशका लागि आवाज उठाउने भनेकै हर्क साम्पाङ र ज्ञानेन्द्र साई पनि त एक हुन्, बालेन र रवि मात्र होइनन् नि त, होइन? हामीले चाहेका, जनताले चाहेका कुरा गरौँ क्या। अहिले जनताले जे कुरा चाहेको छ त्यो जसरी पनि पुरा हुनुपर्छ क्या, होइन? संविधान लेख्दाखेरि त जनताको आवाज त लेख्नु पर्यो नि। जनता कुन पीडामा छन्, ल है यो संविधानमा यो कानुन भयो भने जनता त्यो पीडाबाट उन्मुक्ति पाउँछन् है भन्ने कुरा त्यो संविधानमा लेखिनुपर्छ। किनकि जनताले दिएको भोटले पो त्यहाँ पुगेका हुन् त। उनीहरू आफै व्यक्ति एकजना सांसदमा उठ्दैछ, उसको परिवार 5जनाले भोट हालेर उनीहरू त्यहाँ पुगेका होइनन् नि। आज कुना काप्चाका गरिब जो अहिले खाली खुट्टै पैदल यात्रा गरिरहेका गरिबले नै भोट हालेर त आज उनीहरू सांसदमा छिर्न पाएका छन्, नयाँ सरकार बनाउँदैछन्। उनीहरूले चाहिँ यसलाई हेक्का होस् कि जनताकै संविधान लेखिनुपर्छ, जनताकै पीडाको संविधान लेखिनुपर्छ। आज जनता कुन पीडामा छन्, उनीहरू कसरी यो अवस्थामा अहिले हामी नागरिक, हामी चेलीहरू अहिले कुन के कारणले बलात्कार भइरहेका छौँ, होइन? बलात्कार भएर किन हत्या भएको छ, हत्या गर्ने मान्छेलाई किन पक्रिरहेको छैन, उनीहरूले किन कानुनी दायरामा ल्याएको छैन, ल्याए पनि 3 दिनमै धरौटीमा यो कानुनलाई पैसामा किन किनिएको छ, त्यो कुरालाई ख्याल गरेर संविधानमा लेख्न जरुरी छ के।
प्रेमी उहाँले त भन्नुभएको छ, अहिले त खुलेरै आएको छ होइन, उहाँकै प्रेमी हो भन्ने। एउटा प्रेमी प्रेमिकाको लागि यति क्रूर हुन सक्छ र कस्तो मानसिकता है?
प्रेमी भनेर खुलाएको हो। जस्तो कस्तो भन्दाखेरि त्यो बहिनीको परिवारबाटै आएको कुरा हो। त्यो बहिनीले चाहिँ त्यो केटालाई एक्सेप्ट नगरेको र त्यो केटाले म जस्तो मान्छेलाई पनि यसले एक्सेप्ट नगर्ने, म राम्रै छु, म ह्यान्डसमै छु, यसले मेरो कुरालाई किन एक्सेप्ट गरिन भन्ने कुराहरू पनि आएको छ। बहिनीले चाहिँ म सानो जातको हुँ, योसँग चाहिँ हुँदैन भन्ने कुरा पनि उसले आफूलाई उसको साथी र उसको परिवारबाटै आएको कुरा हो। सामाजिक सञ्जालमा सुन्न सक्नुहुन्छ तपाईँले। उसले चाहिँ एक्सेप्ट नगरेको र त्यो केटा भनाउँदोले चाहिँ म जस्तो मान्छेलाई किन एक्सेप्ट नगर्ने भन्ने कुराले गर्दाखेरि उसले शनिबारको दिन बहिनीलाई बोलाउँछ, विभिन्न किसिमका लालचाहरू फोनमा उसले तिमीलाई मैले आज यो गिफ्ट ल्याइदिएको छु, त्यो गिफ्ट ल्याइदिएको छु, चुरा र पोते ल्याइदिएको छु भनेर उसले बोलाउँछ। बोलाइसकेपछि उसलाई त्यहाँ गएर जङ्गलमा के भन्छ उसले, अझै पनि के भनेको छ अरे थाहा छ, 2 वर्षदेखि हामी शारीरिक सम्बन्धमा थियौँ रे।
हो, रिलेसनमा थियौँ भन्नु।
त्यसले के भनेको त्यो कुरा, त्यो भन्न हुने कुरा हो, हुँदै होइन क्या त्यो भन्न हुने कुरा। यदि ऊ 2 वर्षदेखि शारीरिक सम्बन्धमा थियो भने पाठेघरबाट ब्लड आउने त्यही जङ्गलमा 4-4 जनाले बलात्कार गरिसकेपछि मात्र त्यही जङ्गलमा पाठेघरबाट ब्लड आउँछ, आउँदैन नि। त्यही जङ्गलमा उसको ब्लड, उसका यहाँ 2 खुट्टा भाँचिएका छन्, बलात्कार नगरेपछि दुई खुट्टा त्यत्तिकै भाँचिन्छन्? दुईजनाको सहमतिमा बलात्कार हुन्छ भने, दुईजनाको सहमतिमा शारीरिक सम्बन्ध हुन्छ भने दुई खुट्टा त्यत्तिकै भाँचिन्छन्? भुइँमा चार चारवटा कन्डम हुन्छन्, रगतै रगत भुइँमा छरपस्टान हामीले भिडियोमै देख्न सक्छौँ, सक्दैनौँ नि। सहमतिमा भएको रगत कुरा त उही अनुसार सहमतिमै हुनुपर्ने कुरा हो नि त, होइन?
अब तपाईँहरू कति दिनसम्म यसरी माइती घरमा आफ्नो आवाजहरू बुलन्द उठाइराख्नुहुन्छ?
आज
तपाईँको 6 दिन पनि भइसक्यो होइन, तपाईँको स्वर सुन्दा स्वर पनि सुकिसक्यो होइन?
हजुर, हामी त बहिनीको लासलाई हामी उठाउन पनि दिने छैनौँ। यदि बहिनीले न्याय नपाउँदासम्म हामी माइती घरमै हुन्छौँ। उहाँको आमालाई मैले 2 दिन अगाडि कल पनि गरेको छु। आमाले भन्नुभएको छ म न्याय नपाउँदासम्म म यो लास उठाउँदा पनि उठाउँदिनँ भन्नुभएको छ। हाम्रो लागि लास भनेको अहिलेको लागि हामीलाई न्याय माग्नको लागि भनेको त्यही लास हो। यदि त्यो लास जल्यो भने हाम्रो लागि कुनै प्रमाण पनि हुँदैन। त्यही भएर जुन दिन हामीले न्याय पाउँछौँ त्यो दिन लास पनि जल्छ, त्यो दिन हामी माइती घरबाट उठ्छौँ, नभए हामी उठ्दै उठ्दैनौँ। त्यो प्रहरी परिसरलाई मैले फेरि पनि भन्छु, तैँले यो लासमा राजनीतिकरण गरिस्, यो लासलाई ढाकछोप गर्न खोजिस् भने हामी माइती घरबाटै त्यहीँ सुर्खेतमै आएर तेरो प्रहरी परिसरको अगाडि त्यो लासलाई राखेर आन्दोलन गर्नेछौँ। यति भन्छु म।
हस्,
मुख्यमन्त्रीले लास उठाउनलाई दबाब दिएको भन्ने जस्ता कुरा नि आए।
मलाई गाह्रो भयो। दबाब दिएकै त हो नि, उसकै दाइले घर अगाडिबाटै इन्टरभ्यू दिएको छ, सरासर गएर हामी तपाईँलाई चिन्दैनौँ। हेर्नुहोस् त कर्णाली प्रदेश जस्तो ठाउँको मुख्यमन्त्रीलाई त्यहीँको कर्णाली प्रदेश सुर्खेतकै जनताले नचिन्नु उहाँको कस्तो राम्रो कुरा हो यो। उहाँले हामी तपाईँलाई चिन्दैनौँ भन्दै गर्दा सरासर भित्र छिरेर तपाईँले यो लास बुझिदिनुहोस्, म तपाईँको केसलाई हेरिदिन्छु भनेर आउनुभएछ। कति कति राम्रो कुरा गर्नुभयो कि नराम्रो कुरा गर्नुभयो यो कुरा त्यहाँ एउटा पीडित परिवार आफ्नो छोरीलाई गुमाएर उता परदेशमा भएको बुवा पैसा नहुँदा नहुँदै नेपालबाट पैसा मगाएर परदेशबाट के अरे नेपाल आउँदैछ र आफ्नो छोरीलाई गुमाइरहेका छन् बुवा आमा, त्यसरी घरमा पीडामा परिरहेको ठाउँमा गएर तपाईँहरू लास कहिले बुझ्नुहुन्छ, तपाईँहरूको केसलाई म हेरिदिन्छु भन्न कति लाजको कुरा हो। त्यो मुख्यमन्त्रीलाई अलिकति लाज लागेन होला। त्यही ठाउँमा हिजो खगेन्द्र सुनार गएर म तपाईँको छोरीलाई जसरी भए पनि न्याय दिलाउँछु भन्दै गर्दा हामीलाई कति खुसी लाग्यो। उनीहरू बुवा आमा कसरी अँगालो हालेर रोए, खै मुख्यमन्त्रीसँग इनिसा बहिनीको आमाले अँगालो हालेर रोएको भिडियो खै हामीले कहाँ देख्यौँ? त्यही हो नैतिकता, मुख्यमन्त्रीको नैतिकता त्यही हो। सरासर जाने, डन जस्तो गरेर जाने, तपाईँको लास कहिले बुझ्नुहुन्छ, तपाईँको केसलाई म हेरिदिन्छु है भन्ने। ओहो, तपाईँले यही सिक्नुभयो, कानुनमा यही थियो, तपाईँका हिजो भ्रष्ट तपाईँका मेन मुख्य नेताहरूले बनाएको कानुन यही थियो होइन? एमालेको हो नि त हाम्रो मुख्यमन्त्री, त्यही उहाँहरूले बनाएको कानुन यही थियो 72 सालमा। यसरी जाने, सरासर जाने, लास कहिले जलाउनुहुन्छ, तपाईँ केसलाई हेरिदिन्छौँ होइन भनेर उसले बार्गेनिङ नै गर्न सक्छ नि, हामीलाई के थाहा होइन? पीडित पक्षले त उसको दाइले त दबाब दिनै खोजेको हो नि, उसले लेखेको छ त्यहाँ होइन, मैले दबाब दिएको होइन, म गएर सोधेको मात्र हो।
भनेपछि जबरजस्ती दबाब दिन खोजिँदैछ
कसरी सोध्ने? त्यहाँनिर आफ्नो छोरीलाई गुमाएका बुवा आमा रोएर 3-4 दिनदेखि खानै नखाएर बसिरहेको ठाउँमा तपाईँको छोरीलाई म न्याय दिन्छु, तपाईँहरू नआत्तिनुहोस् भन्ने ठाउँमा गएर तपाईँको लास कहिले बुझ्नुहुन्छ भनेर प्रश्न गर्ने हो उसले? प्रश्न गर्ने हो कि होइन? यो कुरा तपाईँहरू भन्नुहोस् न, आफै छुट्याउनुहोस् न। त्यहाँ गएर तपाईँको छोरीलाई म न्याय दिन्छु है भनेर सान्त्वना दिने ठाउँमा तपाईँको छोरीको लास कहिले उठाउनुहुन्छ, म यो केस हेरिदिन्छु रे। उसले हेर्ने हो यो केस? प्रहरी प्रशासनले हेर्ने हो यो केस, कानुनले हेर्ने हो यो केस, कसैको मुख्यमन्त्रीले हेर्ने होइन। जनताले भोट दिएर, जनतालाई पैसा दिएर किनेको भोटले आज मुख्यमन्त्री बनेको मान्छेले केस हेर्ने होइन, कानुनले हेर्ने हो। जनताले बनाएका थिए उति बेला 72 सालको कानुनले हेर्ने हो, तर त्यो कानुन पनि गलत थियो, तर हेरिएन। ठिक छ, हामीलाई दुःख लाग्छ। अब नयाँ सरकार बन्दैछ, पक्कै पनि यो सरकारले बहुमत पुगेन भनेर।
आन्दोलनका घाइतेदेखि तपाईँहरू के कारणले आखिर माइती घरमा तपाईँहरू सधैँ धाइराख्नुहुन्छ क्या? हिजो यो अन्तरिम सरकार हुँदा पनि त्योभन्दा अगाडि नै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, अब भोलिसम्म हुने हो कि के?
अब कुरा क्लियर नै छ होइन, सबैलाई थाहा नै छँदैछ। अब आयोगको प्रतिवेदन सार्वजनिक हुनपर्ने थियो, त्यो सार्वजनिक नभइकन चपाइयो के, चपाइए, खाए, पकाएर खाए, कार्की दुईवटा कार्की मिलेर पकाएर खाए, गौरीबहादुर कार्की र सुशीला कार्की मिलेर पकाएर खाए।
कार्की
त्यो चाहिँ नपकाएर नखाओ न है, अहिलेसम्म अरूले पकाएर खाँदा खाँदा दिक्क लाएर हामी सडकमा उत्रिया, अब तिमीहरू पनि पकाएर खाइदिने, तिमीहरूले नै सर्वनाश बनाइदिने। जहाँ जाएको प्रतिवेदन जति सधैँभरि चपाएर खाएर हुन्छ, बाहिर सार्वजनिक हुने तालले चाहिँ सबै जनतामा छर्लङ्ग हुने तालले सरकार र जनता भनेको चाहिँ तपाईँको सिसा जस्तो हुनुपर्छ कि, ताकि ऐना जस्तो होइन कि। यो सरकार न पहिलाको सरकार सबै ऐना जस्तो भएर चाहिँ हामी सडकमा उत्रेका थियौँ। अब चाहिँ यस्तो दिन नहोस् भनेर सुशासनको लागि लडे, सुशासनको लागि लड्ने मान्छेले लौ न हजुर प्रतिवेदन चाहियो, प्रतिवेदन चाहियो भने मरे सुन्दैन, गाह्रो हो।
अस्ति त्यो के अरे कार्की आयोगको प्रतिवेदन सरकार समक्ष बुझाउने बेला तपाईँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो के? तपाईँले 2-3 क्लिप भन्नुभएको त्यो भाइरल पनि भएको छ। हामीले तपाईँको पनि घर देखेका छौँ भनेर तपाईँले खुल्लम खुल्ला धम्की दिइराख्नु भएको।
अब धम्की दिन पर्दैन त, एकचोटि होइन, दुई दिन होइन, तिन दिन होइन, हेप्या जस्तो भन्दा तपाईँको 3 महिनाको जाँच आयोगको प्रतिवेदन सार्वजनिक म्याद चाहिँ 3 महिनाको छ। तपाईँको बढाउँदा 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 चुनाव अगाडिसम्म त गर्नुपर्छ। कतिजना मान्छेहरू त सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, तपाईँको हस्पिटल जलाउने, दुनियाँथरी होइन घुसपेट गर्ने, तपाईँको त्यो सिंहदरबार जलाउँदा यताउति होइन तपाईँको कस्तो कस्तो रेकर्ड भएको छ भने एउटा त्यो केमिकलहरू प्रयोग गरेको छ, तपाईँको पेट्रोल प्रयोग गरेको छ बियरको बोतलमा।
बियरको बोतलमा।
त्यो त नेपाली जनतालाई चाहिँ त्यो त ज्ञान छैन नि त। हामीलाई सिंहदरबार त नेपाली जनताले जलाउन सक्दैन, त्यो त हाम्रो मुटु हो भनेर त्यो जन्मिन पाएन, त्यो बच्चालाई थाहा हुन्छ, मर्न लागे बुढालाई थाहा हुन्छ, सबलाई थाहा हुन्छ, त्यो त हर नेपाली जनतालाई थाहा छ। तर त्यो सबै नियोजितताले जलाएको हो भन्ने कुरा प्रमाण चाहिँ अब तपाईँ गौरीबहादुर कार्कीको आयोगमा त्यो पनि छैन, लेखिया छैन जस्तो लाग्छ मलाई, अझै पनि सबै विस्तृत रूपमा छैन। तर कतिको राम्रो चाहिँ सुशासनको लागि लडे हामी, सुशासन गर्छु, हामी तिमीहरूको माग पुरा गरिदिन्छु, तिमीहरूलाई न्याय दिन्छु, तिमीहरूलाई मार्ने हत्यारालाई कारवाही गर्छु भनेर बनेको सरकारले कतिको न्याय ढङ्ग तरिकाले काम गरेको रहेछ त्यो त नेपाली जनताले छर्लङ्ग बुझ्ने ताले मूल्याङ्कन त हामीले मात्र गर्ने होइन, तिनीहरूले मात्र गर्ने होइन होला नि त। सरकारले मात्र मूल्याङ्कन गरेर यो त सरकारले मात्र बनाउनु चलाउने देश होइन होला नि त, यो त नेपाली जनताले पनि त मूल्याङ्कन गर्नु पऱ्यो, नेपाली जनताले पनि थाहा पाउनु पऱ्यो। त्यो गर्नु पऱ्यो भन्दाखेरि चाहिँ उनीहरूले प्रतिवेदन चाहिँ लुकाहा लुकाहा लुका छ है।
उहाँले त भन्नुभएको छ सिंहदरबार जलाउन लगाउने उक्साउनेदेखि जलाउनेहरू सबै परेको छन्, सबैलाई कारबाही हुन्छ भन्नुभएको छ।
तपाईँको सबैलाई छ कि कतिलाई छ भन्ने कुरा त त्यो हामी विस्तृत रूपमा चाहिँ हामीले पनि लाउन सक्छौँ, अनुमान लाउन सक्छौँ होइन। अब तपाईँको कसलाई समाउला अरे यसले? यिनीहरूको त छैन, होसै छैन, मुटु नै छैन।
तपाईँले प्रतिवेदन सार्वजनिक गर भनेर तपाईँ माइतीघर मण्डलामा हुनुहुन्छ, आशमा हुनुहुन्छ अहिलेको यो सरकारबाट प्रतिवेदन सार्वजनिक हुन्छ भन्ने?
हजुर हजुर हो। अब हामी आशमै छौँ, त्यही भएर हामी अहिले शान्तिपूर्ण ढङ्गले केही पनि नगरिकन आनन्दले बसिरहेका छौँ। अब भोलि, आज वा भोलि क्याबिनेट बस्दै हुनुहुन्छ अरे, क्याबिनेट बस्दै गर्दाखेरि उहाँले त्यहाँ पेस गरेर चाहिँ हामीलाई सार्वजनिक गर्नुहुन्छ भन्नुभएको छ। अब त्यो गर्नुभयो हामी धेरै खुसी हुन्छौँ।
अहिले देशले नयाँ प्रधानमन्त्री पाउँदैछ, तपाईँहरू फेरि जेन्जी सडकमा आउँदै हुनुहुन्छ क्या?
होइन, यो प्रधानमन्त्रीसँग उनी होइन, यो जेन्जीको मुद्दा हो। यो त अब जस्तै 23 गते कसले गोली हान्यो, 24 गते कसले जलायो भन्ने कुरा हो। यो कुरा सत्य तथ्य ल्याएर हाम्रो घाइते साथीहरू, हाम्रो शहीदहरूलाई चाहिँ न्याय दिनको लागि हामी यहाँ आएका छौँ। यो हाम्रो अहिले नयाँ प्रधानमन्त्री, नयाँ सरकार, योसँग केही तालुक छैन।
अबको आउने नयाँ सरकारले गर्छ भनिराख्नु भएको छ नि।
होइन होइन
जेन्जीको जोसुकै माग मुद्दा एजेन्डाहरू जेन्जीको जे जति छ, जेन्जीहरू जे भनेर सडकमा आएको थियो उहाँहरूको माग अब बालेनको सरकारले पुरा गर्छ भनेर।
होइन, यो कुनै पनि हातमा होइन। यो जुन प्रतिवेदन छ, अब सबैभन्दा पहिले कुरा गर्दाखेरि चाहिँ हाम्रो सुशीला कार्कीको सरकार चाहिँ दुई कुराको लागि हामीले चुनेका थियौँ उहाँलाई। पहिलो कुरा भनेको चुनावको लागि, चुनाव भयो। अब दोस्रो कुरा भनेको जुन प्रतिवेदन गौरीबहादुर कार्कीको नेतृत्वमा प्रतिवेदन बन्दैछ, त्यसको लागि हाम्रो दोस्रो माग थियो। पहिलो माग पुरा भइसक्यो र दोस्रो माग चाहिँ अब अहिलेसम्म पनि राम्रोसँग पुरा भएको छैन। त्यस कारणले गर्दाखेरि आज हामी यो आन्दोलन अथवा यो शान्तिपूर्ण ढङ्गले जुन आज प्रोटेस्ट भयो त्यो त्यसको लागि थियो।
अब कतिपयले त भनिरहेको छन् जेन्जी आन्दोलनको जुन तपाईँले घटना त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनिराख्दाखेरि होइन, प्रधानमन्त्री कार्कीले नै भन्नुभएको छ अबको आउने सरकारले यो प्रतिवेदन सार्वजनिक गर्छ भन्नुभएको छ कि,
उहाँले के भन्नुभएको छ भने मलाई थाहा छैन, तर त्यो हिसाबले हामी मान्दै मान्दैनौँ।
भनेपछि उहाँकै हातबाट हुनुपर्छ।
उहाँकै हातबाट हुनुपर्छ, उहाँकै सरकारबाट हुनुपर्छ। त्यो कुरामा म ढुक्क छु।
यदि उहाँले गर्न सक्नु भएन भने
उहाँले गर्न सक्नुपर्छ, त्यो त नेगेटिभतिर जाँदैन जाउँ न। उहाँ अब भोलि वा पर्सि त उहाँले गर्नु नै हुन्छ, त्यो कुरामा हामी ढुक्क छौँ। उहाँले हामीलाई आश्वासन दिनुभएको छ। जुन हिसाबले नयाँ सरकार, अब जुन नयाँ सरकार आउने कुरा छ त्यो नै हाम्रो अहिलेको लागि रोकिन्छ, हाम्रो प्रतिवेदन आएन भने चाहिँ।
भनेपछि कार्की आएको प्रतिवेदन सार्वजनिक भएन भने नयाँ सरकार गठन हुन तपाईँ दिनुहुन्न,
हुँदैन हुँदैन, हाम्रो त कुनै हालतमा नि मागै होइन, कुनै हालतमा दिँदैनौँ हामी।
फेरि सडकमा उत्रिनुहुन्छ तपाईँहरू।
हामी अहिले पनि सडकमै छौँ त, हामी जहिले पनि सडकमै छौँ। हाम्रा कोही कोही साथीहरू उहाँहरू हाम्रो संसद हुनुभयो
तपाईँहरूसँगै सडकमा उभिएका कतिपय साथीहरू त अब समानुपातिक होस् या प्रत्यक्षबाट संसद भवन छिर्दै हुनुहुन्छ,
हो, उहाँलाई हामीले नै सिफारिस गरेका हौँ। हामी सबैजना कुरा गरेर जो अब्बल हुनुहुन्छ, जो राम्रोसँग संसदीय व्यवस्थामा राम्रोसँग बोल्न सक्नुहुन्छ, उहाँले आफ्नो मुद्दा जनाउन सक्नुहुन्छ, उहाँहरूलाई हामी पठाएकै हौँ। तर सडक पनि हामीले कहिले पनि खाली गर्दैनौँ, सडक हाम्रो लागि हो। अहिले प्रतिपक्ष कमजोर हुँदै गर्दाखेरि पनि यो हाम्रो प्रतिपक्ष भनेको सडक हो। हामी सडकमै छौँ, हामी सडकमै रहनेछौँ।
भनेपछि प्रतिपक्ष तपाईँहरू बस्दै हुनुहुन्छ।
हामी प्रतिपक्ष अहिले कमजोर भएको कारणले गर्दाखेरि उहाँ पनि प्रतिपक्ष हुनुहुन्छ, तर यो सडक भनेको हाम्रो हो। हामी सडकमै छौँ र हामी सडकमै बस्नेछौँ र हामी प्रतिपक्षको रूपमा सरकारलाई जहिले पनि औँला उठाइरहेको छौँ।
अब तपाईँले अघि पनि भन्नुभयो जेन्जीहरूको माग नै दुईवटा थियो, एउटा कार्की आएको प्रतिवेदन सार्वजनिक गर्ने र अर्को देशमा चुनाव हुने। चुनाव त भयो नै, शान्तिपूर्ण भयो। अब आउने नयाँ सरकारलाई तपाईँहरूको एकबद्धता साथ छ कि छैन?
एकदम हामी एकदम उत्साहित छौँ। हाम्रो जुन हिसाबले हाम्रो साथीहरूले, नयाँ नयाँ साथीहरूले सिट पाइरहनु भएको छ, नयाँ साथीहरू निर्वाचित हुनुभएको छ, पक्कै पनि उहाँहरूले हाम्रो आवाज बोल्नुहुनेछ, उहाँहरूले हाम्रो साथ दिनुहुनेछ, हामीलाई साथ दिनुहुनेछ। र हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ अहिले हुनेवाला प्रधानमन्त्री, भइसक्नु भएको छैन, तर उहाँले चाहिँ हामीलाई एकबद्धता दिनु भन्ने उहाँले विश्वास दिलाउनु भएको छ।
तपाईँको नजरमा दोषी कसलाई देख्नुहुन्छ भने क्या त्यही भाद्र 23 र 24 गतेको घटनामा
हो, त्यही जान्नलाई हामीले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेरै आवाज उठाइरहेका छौँ। जस्तै अब 23 गते जसले गोली हानेर उ गरेका छन्, गोली हानेर हाम्रो तत्कालीन प्रधानमन्त्री र 24 गते जसले देश चलाएका छन्, जो जो हुनुहुन्छ संलग्न सबैलाई कारवाही हुनुपर्छ भनेर हाम्रो माग हो।
भनेपछि तत्कालीन प्रधानमन्त्री। अब प्रधानमन्त्रीले त भनिसक्नु भएको छ मलाई छोएर देखाओ, त्योभन्दा पछि सडकमा आगो बाल्छौँ भन्नुभएको छ कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली है।
होइन, त्यो कुरा त हामीले कुरा लिने नै होइन।
फेरि
उहाँ एकदम दोषी हुनुहुन्छ भने उहाँलाई हामी किन कारवाही गर्नुहुन्छ, उहाँ दोषी हुनुहुन्न भने चाहिँ उहाँलाई कारवाही गर्नु मिल्दैन, त्यही कुरा हो। हामी विधिको शासन मान्छे, हामी विधि शासन मान्ने मान्छे हो र हामी चाहिँ अब सबै कानुनसँगै कानुन सम्मत नै जाने हाम्रो सबै पक्ष नै त्यही छ।
अब माइतीघरमा अर्को नारा पनि गुन्जिरहेको छ इनिसा विकको हत्या प्रकरणलाई, यो विषयलाई कसरी हेरिराख्नु भएको छ तपाईँ जतिको युवा व्यक्ति?
एकदम यो कुरा हामी यसको पनि आन्दोलन गरेका थियौँ। हामीले हिजो अस्ति हामीले संसद भवनदेखि माइती घरसम्म हामीले र्याली निकालेका थियौँ। यो कुरा एकदम संवेदनशील छ। आफ्नो 16 वर्षको हाम्रो बहिनी जो उहाँलाई उहाँकै प्रेमीबाट फसाएर उहाँलाई जुन हिसाबले साङ्गठिक बलात्कार गरिएका छ, त्यो हिसाबले हामी कुनै पनि हालतमा शान्त हुने छैनौँ।
उहाँकै प्रेमीबाट
नयाँ सरकारलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि पुरानो जस्तो नहोस्, निर्मला
पन्त,
पन्त जस्तो अरू अरू हुनु, अरू अरू हाम्रो भागीरथी भट्ट लगायत हो यो जस्तो हो, त्यो जस्तो नहोस्।
भागीरथी भट्ट लगायत थुप्रै नेपाली चेलीहरू हुनुहुन्छ जो अहिले पनि न्यायको पर्खाइमा हुनुहुन्छ क्या।
हामीले जनताको म्यान्डेट दिएर पठाएका छौँ, दुई तिहाई लगभग हामीले दुई तिहाई नै दिएर पठाएका छौँ। उहाँहरूले तत्कालीन सरकारले र यो सरकारले चाहिँ हाम्रो माग पुरा गर्नको लागि र हाम्रो बहिनीको लागि न्याय दिलाउनको लागि पहल उठाइदिएर उहाँलाई न्याय दिनु हुन म विश्वस्त छु उहाँलाई।
हस्, धन्यवाद।